मैले भर्खर गरिरहेको थिएँ, अहिले अजय सरले भिडियोको लागि बनाउँदै हुनुहुन्छ यहाँ। यो सब तिज विशेष कार्यक्रमको लागि तयारी हुँदैछ। यहाँनिर ज्ञानसुधा इङ्ग्लिस स्कुलको लागि प्रोग्रामको लागि यो सबै विद्यार्थीहरू जम्मा हुँदै हुनुहुन्छ। यहाँ गीत बजाउन सुरु भइसकेको छ। यहाँनिर सबै पहिले आएर यहाँ महानुभावहरू बस्नु भएको छ। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ मेरो प्यारा भाइ बहिनीहरू यहीँनिर छन् सबैजना, अनि यतापट्टि पनि छन्। ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। अनि यहाँ म छु केदार सिलवाल, म त यहाँ छँदैछु तपाईँहरूको लागि। हेलो, हेर्नु हेर्नु यहाँ सबै।
घुम्दै लरी लरीलाई फेरि पनि आयो घुम्दै लरी लरीलाई।
तेज घुम्दै लारी लारीलाई
हार्दिक स्वागत नमस्कार सबै सबैलाई,
हार्दिक नमस्कार सबैलाई।
हार्दिक स्वागत नमस्कार सबैलाई, हार्दिक स्वागत नमस्कार सबै सबैलाई।
ए खोइ गीत त खोइ गीत सबैलाई
साँच्चै हाम्रो तिज फेरि पनि घुम्दै घुम्दै तपाईँकै घर दैलोमा भित्रँदैछ।
हार्दिक स्वागत नमस्कार सबै सबैलाई नमस्कार।
आज मिति 2081 5 महिना 19 गते बुधबारको दिन यस ज्ञानसुधा इङ्ग्लिस स्कुलको प्राङ्गणमा हुन गइरहेको यस हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको पावन अवसरमा हुन गइरहेको यो तिज विशेष शुभकामना आदान प्रदान कार्यक्रम।
भाइ यता हेरे, भाइ यता हेरे, यता हेरे, केदार सिलवाल हेलो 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 भन। भयो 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 अब भयो भयो।
यस कार्यक्रमको चाहिँ उद्घोषक तथा सञ्चालन गर्ने जिम्मा म यसै विद्यालयकी शिक्षिका रश्मि बोहरालाई चाहिँ जिम्मेवारीको रूपमा दिनुभएकोमा सर्वप्रथम ज्ञानसुधा इङ्ग्लिस स्कुलप्रति हार्दिक आभार प्रकट गर्न चाहे। अब चाहिँ म कार्यक्रमलाई चाहिँ अगाडि बढाउने प्रयत्नमा छु। कार्यक्रमको सुरुवात गर्दै गर्दा अब चाहिँ म आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ।
बस बस कति बस चल हात चल
कृपया सबैजना आएर अगाडि मञ्चमा बसिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू आफ्नो अनुशासन भन्ने चिज प्राथमिकता दिने भन्ने हिसाबले चाहिँ हामीले हाम्रो चाहिँ जीएस लेडिज टिमलाई नै प्राथमिकता दिएका छौँ। त्यसैले चाहिँ आजको यस सभाको सभाध्यक्ष गरिदिनु हुनको लागि चाहिँ यसै विद्यालयकी मृदुभाषी सुशील शालीन शिक्षिका तारा म्यामलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
ए अगाडि बढिरहने रहेछ, अगाडि बढिरहने रे।
उहाँलाई चाहिँ अब आउँदै हुनुहुन्छ बाटोमा।
हेलो
हामी चाहिँ आसन ग्रहणको क्रमलाई चाहिँ जारी राख्ने नै छौँ। यसै क्रममा चाहिँ अब कुनै पनि कार्यक्रमको चाहिँ सभापतिको जति भूमिका हुन्छ त्योभन्दा चाहिँ उल्लेखनीय भूमिका चाहिँ प्रमुख अतिथिको हुन्छ। त्यसैले यस कार्यक्रमको आजको चाहिँ प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयका प्राचार्य आदरणीय सर राजकुमार दाहाल सरलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
बस है भाइ। ल ए ए दाँतै नभए मान्छे हाँस्छ।
उहाँ पनि बाटोमा आउँदै हुनुहुन्छ, आशा छ छिट्टै आइपुग्नुहुनेछ। यसै गरी आसन ग्रहणकै क्रमलाई जोड्न चाहे क्रमशः अतिथिको रूपमा चाहिँ आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयका विद्यालय निर्देशक प्रशान्त राज खनाल सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै विद्यालयका शैक्षिक निर्देशक अरविन्द ढकाल सरलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका इसिए हेड सर शम्भु अर्याल सरलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसका साथै सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, कर्मचारीज्यूहरू र समग्र कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
क्ल्याप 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 अभ्यास गरी क्ल्याप।
आसन ग्रहणको क्रमलाई चाहिँ यहीँ थाती राख्दै आसन ग्रहणको क्रम चाहिँ हाम्रो रोकिने छैन, आउँदै हुनुहुन्छ हाम्रा अतिथिहरू।
मैले भने मानिहाल है, मैले के भन्छु ताली भन्यो भने ताली हाल्ने है। म भिडियो खिच्दा खिच्दै गर्छु तिमीहरूको। अनि
र पनि हामी चाहिँ समय ढल्किँदै गएको हुनाले कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। हामीले हाम्रा ड्यासमा आसीन अतिथिहरूको लागि कुनै ब्याज तथा खादाको व्यवस्था त गरेका छैनौँ।
शारदा म्याम हेलो
औपचारिक कार्यक्रम भए पनि हाम्रो चाहिँ यो तीज विशेष बच्चाहरूको लागि चाहिँ रमाइलो होइन, सामान्य रमाइलो गरौँ भन्ने हिसाबले गरेको हुनाले एकपटक खादा र ब्याज मानेर जोरदार तालीले हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
ताली
यसैलाई चाहिँ ब्याज र खादा स्वीकार्नु होला।
कराउने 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 यो ताली ताली मार्दा नि ताली मार्दा कराउनु मनपर्छ
अब चाहिँ कार्यक्रमलाई औपचारिक कार्यक्रम भएको हुनाले हाम्रो यसै विद्यालयका विद्यालय निर्देशक सर प्रशान्त राज खनाल सरलाई चाहिँ यो ब्यानर पढेर चाहिँ यो कार्यक्रम उद्घाटन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद Roshan ma'am. Good morning to you all.
कराउने कराउनु पर्छ
Gyansudha English School Khairani Napa 8 Parsa Chitwan Teej विशेष कार्यक्रम मिति 2081 भाद्र 29 गते आजको यो कार्यक्रम सफल भव्य रूपमा सफल हुने विश्वास राख्दै यो कार्यक्रम सुरुवात भएको घोषणा गर्दछु।
कराउने
धन्यवाद।
उद्घाटन भइसकेको छ। हार्दिक अनुरोध गर्दछु।
ल भयो, अब त्यो गाडी छोडेर गए पनि फेरि।
श्रीमान यस सभाका सभापति महोदय, गुरुवर्ग, निष्पक्ष निर्णायक मण्डल तथा मेरा प्यारा साथीहरूमा म आफ्नो हार्दिक न्यानो अभिवादन, मबाट न्यानो अभिवादन। म यस विद्यालयको कक्षा 6मा अध्ययनरत छात्रा ईशु चौधरी हुँ। आज हाम्रो विद्यालयमा हुन गइरहेको तीज विशेष कार्यक्रममा मलाई यस मञ्चमा आएर बोल्ने मौका दिनुभएकोमा रश्मि म्यामलाई म हार्दिक आभार प्रकट गर्दछु।
हेलो नमस्कार।
साँच्चै हामी हिन्दू नारीहरूको महान पर्व तीज सँगै थारू महिलाहरूको जितिया पर्व घर दैलोमा भित्रिसकेको छ। हिजोका तीजमा आफ्नो दिदीहरू, आमाहरू,
हेलो नमस्कार। उहाँ आसन ग्रहणमा छ है तपाईँ हो।
दिदी र आमाहरू आफ्नो यसरी नै विकृति हुँदै गयो भने त्यो हाम्रो संस्कार र परम्परा बच्ने कथापि हुँदैन।
हेलो हेर्न हेर्न।
त्यसैले हामीले आफ्नो परम्परा र संस्कारलाई बचाउँदै जानुपर्दछ। आजको हाम्रो यस तीज विशेष कार्यक्रमलाई सभ्य र भव्यका साथ
Hello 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 no hello only looking there.
सफल पारौँ भन्दै यहाँ उपस्थित सबैलाई हार्दिक स्वागतम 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 गर्दै 2081 सालको तीज तथा जितिया पर्वको हार्दिक मङ्गलमय शुभकामना। हस्त, धन्यवाद।
धन्यवाद बहिनीको स्वागत मन्तव्यको लागि। निकै उत्कृष्ट प्रस्तुति दिएर जानुभयो। साँच्चै नै हाम्रा तीज हिजोका जस्तो छैनन् नि हामीले महसुस गरेका छौँ।
अब एक दिनमा
हिजोको दिनमा होइन, एक वर्षभरिको दुःख पीडा सँगालेर चौतारीमा चोक चोकमा जम्मा भएर एकअर्कासँग दुःखका बेलना फुकाउने तीज थियो। आमाले पकाएको चिप्लो चाप्लो एक रात खाएर सँगै बस्ने चलन थियो। आज साँच्चीकै महिनौ अघिदेखि चाहिँ पार्टी प्यालेस बुकिङ गर्नलाई चाहिँ होइन कम्पिटिसन चलेको छ होइन। हो यसरी चाहिँ यस्ता चिजहरू खर्चिलो र भड्किलो नबनाऊ भन्ने सन्देश दिँदै उनले चाहिँ असाध्यै सुन्दर भनाइहरू पस्केर गइसकेकी छन्। अब चाहिँ फेरि पनि हामी आसन ग्रहणकै क्रमलाई मैले जोड्न चाहेँ। हाम्रो चाहिँ सभापति महोदयको चाहिँ यहाँ उपस्थित भइसकेको छ। उहाँलाई चाहिँ यसै विद्यालयकी शिक्षिका मृदुभाषी सुशील शालीन शिक्षिका हुनुहुन्छ। उहाँलाई चाहिँ यस स्टेजमा आएर आजको यस कार्यक्रमको सभामुखको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले अघि नै पनि जोडिसकेका छौँ। त्यसै गरी प्रमुख अतिथिको रूपमा यसै विद्यालयका प्राचार्य आदरणीय सर
मेरो ठाउँ किन भयो? मेरो ठाउँमा बस्यो। अलि उता है।
राजकुमार दाहाल सरलाई पनि यस स्टेजमा आएर आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तारा म्याडम,
रहेछ।
हजुरलाई यस स्टेजमा आउन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा अब चाहिँ हाम्रो आजको कार्यक्रमको मुख्य कार्यक्रमहरू, आजको प्रस्तुति, मुख्य प्रस्तुतिहरू चाहिँ हाम्रो चाहिँ तीज गीत हाउस वाइज चाहिँ सर्जनात्मक प्रतियोगिता रहेको छ, तीज गीत रहेको छ। त्यसै गरी चाहिँ सिङ्गल डान्स कम्पिटिसन पनि छ हाम्रा भाइ बहिनीहरूको। उत्कृष्ट प्रस्तुतिहरू हेर्न बाँकी नै छ। अब आजको यस कार्यक्रमलाई अगाडि बढाउने म अनुमति चाहन्छु।
ए आफ्नो आफ्नो पैसाले किन्यो भने त मलाई नि बाँड्न पर्छ नि। फेरि यहाँ बस्न पाउँदैन नि, फर्स्ट बेन्चमा बस्नै पाउँदैन।
र अबको प्रस्तुतिमा चाहिँ हाम्रा कक्षा 2का साना बहिनीहरू।
प्रस्तुति साँच्चै साह्रै मन छोयो, बल्ल तिज आए जस्तो।
छन् छन्। ल त्यो घर फालेर आऊ जाऊ।
आज यो उत्तर सदनात्मक तिज गीत प्रतियोगिता र हाउस वाइज तिज गीत प्रतियोगितामा पाउनुभएका हाम्रो जजहरूको लागि म यो पेपर हस्तान्तरण गर्दैछु र उहाँहरूले यसमा रहेका विधाहरू प्रस्तुति र प्रस्तुतिसँग शब्द प्रस्तुति, सुरताल लय, नृत्य र पोसाक गरेर यसलाई 100 नम्बरलाई डिभाइड गरेको देखिन्छ।
हेलो ल ए भाइ, ए बाबु, बाबु यता जाऊ, त्यहाँ नबस, यहाँ शोभा म्यामकोमा जाऊ, यहीँ बसे नि हुन्छ, यहीँ बसे नि हुन्छ।
र यसको लागि म यो पेपर हस्तान्तरण गर्न चाहन्छु।
ताली कोही भएन है। ल भयो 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 भयो, नेतै बन्ने भयो तिमीहरू अब। शर्मिला म्याम यहाँ यहाँ एक एउटा एक
निर्णायकको भूमिकामा हाम्रो म्यामहरूले आफ्नो आफ्नो फाइल समातेर बसिसक्नु भएको छ।
म्याम त्यहाँ हुँदैन नि।
अब चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। पहिलो प्रस्तुतिको लागि चाहिँ रातो सदन तयारी अवस्थामा रहिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू कहाँ कहाँ हुनुहुन्छ सबैजना आफ्नो ग्रुप चाहिँ एक। Thank you so much बहिनी रोशनी राणालाई।
के तेरो भाइ होइन? त्यो कस्तो फोकरी भाइ रहेछ यार, जा गएर भन्। दिदी चाहिँ यति राम्री भएर आज भाइ चाहिँ त्यस्तो छ। सेन्जल, ओ सेन्जल यता हेर्न। आयो तिजैको रारा। ओए नदौडिन, ओए नदौडी भने जा जा सेन्जल।
Thank you so much साना साना भाइ बहिनीहरूलाई उहाँहरूको उत्कृष्ट प्रस्तुतिको लागि जोरदार ताली बजाइदिनु होला कृपया।
तर आज सेन्जलले मुख पनि नधुवाएर चाहिँ आँखामा के के लाग्यो। ल जा अब यो के आफ्नो ठाउँमा जाऊ, यिनीहरू अब आफ्नो आफ्नो ठाउँमा जाऊ अब।
ब्लू हाउसका भाइ बहिनीहरू तयारी हुनुहुन्छ? ब्लू हाउस आइसक्नु भएको छ? ल एकदमै तयारी अवस्थामा रहनु होला, स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध।
ओए ओइ, के दौडा? ओइ, किन दौडिरहेको छ फेरि? के? ओइ, उता बसेर हान्नु पर्दैन? के भयो? भयो?
Thank you so much बहिनी सुरभि ढुङ्गाललाई असाध्यै इनर्जीको साथ आफ्नो प्रस्तुति देखाएर जानुभयो। उहाँलाई फेरि पनि एकपटक जोड।
तीज विशेष कार्यक्रमका सभाध्यक्ष महोदय, विद्यालयका प्राचार्यज्यू, शैक्षिक निर्देशकज्यू, शैक्षिक संयोजकज्यू, आदरणीय मेरा सहकर्मी मित्रहरू, कर्मचारी वर्ग एवं प्यारा बाबु नानीहरू, हरितालिका तीजको विशेष अवसर पारेर ज्ञानसुधाको यस आँगनमा आज हामीले आफूमा भएको प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले विशेष तीज विशेष प्रोग्राम सञ्चालन गरियो। त्यो कार्यक्रम एउटा प्रतियोगितात्मक भएको हुनाले निर्णयकर्ताहरूको आग्रह अनुसार मैले आजको कार्यक्रममा प्रस्तुत भएका नृत्यहरू अनि गीतहरूको मूल्याङ्कनको नतिजा सुनाउने अभिभारा लिएर यहाँ उपस्थित भएको छु। सर्वप्रथम हाम्रो घर आँगनमा नजिकै आएको तीज एवं थारू जातिहरूको महान पर्व जितियाको शुभकामना दिन चाहन्छु। साथै म आजको नृत्य प्रतियोगिताको रिजल्ट एनाउन्स गर्न गइरहेको छु। यत्रतत्र छरेर रहेका सम्पूर्ण विद्यार्थीहरूलाई कृपया छिटोभन्दा छिटो स्टेजमा आइदिन अनि यो नतिजा सुनिदिन पनि म आग्रह गर्दछु। आज हामीले ग्रुप डान्सलाई होइन सिङ्गल नृत्यलाई चाहिँ प्रतियोगितात्मक रूपमा समावेश गरेका थियौँ। जस अनुसारको रिजल्टमा नानीहरू बाबुभन्दा नानीहरूले चाहिँ अत्यन्त प्रतिस्पर्धात्मक ढङ्गले आफ्नो नृत्य प्रदर्शन गर्नुभएको थियो। सबैको लगभग उस्तै उस्तै नम्बर छ र पनि निर्णयको आधारमा एक दुई नम्बर तलमाथि हुन स्वाभाविक हो। त्यसैले आजको एकल नृत्य प्रतियोगितामा तृतीय हुन सफल भएकी छिन् को होला?
भएकी छिन्
भएकी छिन् कक्षा 7 मा अध्ययनरत सानी बहिनी सुरभि ढकाललाई अगाडि आउन म अनुरोध गर्दछु।
सुरभि, सुरभि ए हात
साथसाथै विद्यालयका प्राचार्यज्यूलाई एवं शैक्षिक निर्देशकज्यूलाई अबिर लगाएर पुरस्कार वितरणको लागि म अनुरोध गर्न चाहन्छु।
हात हात भैया डेन्जर है।
एउटा यहाँ घडी फेला परेको छ, कृपया कसको घडी हो त्यो लिन आउन अनुरोध गर्दछु। एउटा घडी यहाँ छ हराएको। तृतीय हुन सफल भएकी छिन् अर्की सानी बहिनी कक्षा 9 मा अध्ययनरत एन्जिला परियार। एन्जिला परियारलाई स्टेजमा आउन म अनुरोध गर्दछु।
एन्जिला
एकचोटि जोरदार तालीले सबैले सम्मान गर्न पनि अनुरोध गर्दछु। अस्ति भर्खर हामीले हेरेको फिल्मको हिरोइनले नाचेको नृत्यभन्दा पनि राम्रो नृत्य प्रस्तुत गरेका छिन्। बहिनीको प्रतिभालाई हामी सलाम गर्नुपर्छ। बहिनीलाई धेरै धेरै धन्यवाद छ। को होला?
समृद्धि
सुनिनँ मैले के भनेको? अवश्य कतिको नामबाट कतिको मुखबाट नाम उच्चारित भइसकेको छ। ती प्रतियोगी नानी हुन् समृद्धि अर्याल। एकचोटि जोरदार तालीले सम्मान गर्न अनुरोध गर्दछु। बहिनीलाई स्टेजमा आउन अनुरोध गर्दछु। समृद्धि अर्याल जसले 209 अङ्कका साथ आजको एकल नृत्य प्रतियोगितामा प्रथम हुनुभएको छ। बहिनीलाई धेरै धेरै धन्यवाद। साँच्चीकै चिटिक्क परेर आएका छिन्। होइन, गीतमा को बोल अनुसार पोसाक छ, हावभाव छ, प्रस्तुति छ। बहिनीको प्रतिभा अझ सहभागिता गराउनु भएको थियो। सबै सदनका शब्दहरू ज्यादै सन्देशमूलक थिए। अत्यन्त मिठो भाकामा बाबु नानीहरूले गायन प्रस्तुति गर्नुभएको थियो। चारवटै सदनलाई धन्यवाद दिँदै अब यिनीहरूको नतिजा, निर्णयकर्ताहरूको नतिजा अनुसार म एनाउन्स गर्दछु। आजको कार्यक्रममा तीजगीत प्रतियोगितामा द्वितीय हुन सफल भएको छ। कुन सदनलाई गेस गर्नु त? अवश्य तपाईँहरूको कतिले नाम उच्चारण गर्न सक्नुभएको छ। द्वितीय हुन सफल भएको यानि कि सेकेन्ड हुन सफल भएको हाउस हो ब्लू हाउस। ब्लू हाउसलाई अगाडि आउन म अनुरोध गर्दछु। ब्लू हाउसमा सहभागी गराउने बाबु नानीहरूलाई छिटोभन्दा छिटो स्टेजमा आउन म अनुरोध गर्दछु। ब्लू हाउस आजको तीजगीत प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ। सम्पूर्ण बाबु नानीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै हाउस टिचरलाई समेत होइन आफ्नो हाउसलाई जिताउनको लागि अहोरात्र खटेर विद्यार्थीहरूलाई सहयोग गर्नुभएकोमा शिक्षक मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ब्लू हाउसका बाबु नानीहरूलाई। यहाँ बस्छ। एलिना म्याम, तपाईँ एकचोटि हाउस टिचरको नाताले अगाडि आउन म अनुरोध गर्छु। केदार सरलाई पनि हाउस मास्टरको नाताले यो लाइनमा आएर फोटो खिच्न म अनुरोध गर्दछु। एलिना म्याम र केदार सरलाई।
सर र म्यामलाई पनि टिका लगाइदिन म अनुरोध गर्दछु। सर केदार सर एलेना म्यामलाई पनि टिका लगाइदिनुहोस्। उहाँहरूको मेहनतका उहाँहरूको हायर सेकेन्ड हुन सफल हुनुभएको छ। सरलाई धेरै धेरै धन्यवाद। एक्चुली सामूहिक फोटो खिचिदिन म सरलाई अनुरोध गर्दछु। सामूहिक फोटो खिचिदिनको लागि अलिक अगाडि आएर।
क्यामेरा।
सफल भएको छ कुन होइन होला हो। एल हाउसका सम्पूर्ण बाबु नानीलाई आउन अनुरोध गर्दछु। फर्स्ट भएको छ एल हाउस। एल हाउसका शिक्षकलाई समेत अगाडि म आउन अनुरोध गर्दछु। एल हाउसमा हुन सफल भएको छ। बाबु नानीहरूको सुन्दर नृत्य गायन शब्दहरू अत्यन्त मर्मस्पर्शी, जसले गर्दा उनीहरूले पदक प्राप्त गर्न सफल हुनुभएको छ। अब यसपछि।
कार्यक्रमहरू फाइनली सबै सकिसकेका छन्। अब चाहिँ हामी आजको लागि अब आज यो कार्यक्रम तीज विशेष कार्यक्रम जुन कार्यक्रम रहेको थियो, ज्ञानसुधा इङ्ग्लिस स्कुलले मलाई जुन जिम्मेवारी दिएको थियो कार्यक्रम सञ्चालकको भूमिकामा रहेर जिम्मेवारी वहन गर्नको लागि कार्यक्रम सञ्चालन गर्दै गर्दा काहीँ कतै हान नभएको जिब्रो लटपटे होलान्, कुनै शब्द बढी भए होलान्, काहीँ घटी भए होलान्, काहीँ कतै घटी कमी भएको भए, गल्ती भएको भए क्षमा याचना चाहन्छु। यति भन्दै फेरि पनि नजिकिँदै गरेको यो 2081 सालको हामी हिन्दू नारीहरूको महान पर्व तीज पर्व तथा सँगसँगै जोडिएको 14 थारू जातिहरूको जितिया पर्वको पनि सम्पूर्ण आमा तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना भन्दै म कार्यक्रम सञ्चालिका यस सभाबाट ओझेल पर्न चाहन्छु र यो माइक्रोफोन अब यस कार्यक्रमलाई समापन भएको घोषणा गर्दै र छोटो शुभकामना मन्तव्य सहित कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय म्याम तारा म्यामलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
ताली
धन्यवाद रश्मि म्याम। विद्यालयका प्राचार्यज्यू, शैक्षिक निर्देशकज्यू, शैक्षिक संयोजकज्यू, ECA प्रमुख, आदरणीय शिक्षक मित्रहरू, कर्मचारी वर्ग एवं मेरा प्यारा शिक्षक मित्रहरू, कर्मचारी वर्ग एवं मेरा प्यारा बाबु नानीहरूलाई नजिकै गरेको हिन्दू नारीहरूको महान चाड हरितालिका तीज तथा जितिया पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
मेरो पनि खिच्नु पर्यो यार।
सर्वप्रथम आजको तीज विशेष कार्यक्रममा सहभागी भई आफ्नो सुन्दर प्रतिभा प्रदर्शन गर्नुहुने सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस कार्यक्रममा सफल बनाउन सहयोग गर्नुहुने ECA प्रमुख लगायत सम्पूर्ण शिक्षक शिक्षिका एवं कर्मचारी प्रति आभार प्रकट गर्न चाहन्छु। अन्तमा यो पवित्र चाडलाई तडक भडक तरिकाले नभइकन सभ्य र भव्य तरिकाले मनाउन हुन सबैमा अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
ताली कराउनु पर्छ, ताली भन्न नि। होइन, अनि बिदा सूचना होइन, आइतबार पछि सोमबारबाट
विद्यार्थी भाइ बहिनीहरू, हामीले ग्रुपमा सूचना पनि गरिसकेका छौँ, तापनि यहाँहरूलाई चाहिँ याद रहोस्, 23 गतेसम्म चाहिँ
सोमबारबाट पढाइ।
हाम्रो स्कुल पठन पाठन कार्यक्रम सम्पूर्ण पठन पाठन कार्यक्रम बन्द रहनेछ। 24 गतेबाट हाम्रो स्कुल सञ्चालन हुनेछ। यही कुरा यहाँहरूलाई जानकारी गराउँदै अब हामी ग्रुप डान्सको लागि सबैजना म्याम सर कृपया एकचोटि स्टेजमा आइदिनु होला। सरहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहेँ।
गेट। गेट।